सर नमस्कार।
नमस्कार।
सर, अब बैंकिङ सेक्टरमा सूमन न्यौपाने सरले बैंकिङ सेक्टरमा धेरै समय काम गर्नुभयो नि होइन सर?
अब मैले लगभग 30 वर्ष गरेँ ब्याङ्किङ र फाइनेन्स गरेर।
कुन कुनमा काम गर्नुभएको थियो सर?
मैले 1984 डिसेम्बरमा नोबेल ब्याङ्कबाट स्टार्ट गरेको।
हजुर।
त्यो बेलामा नेपाल अरब ब्याङ्क भनिन्थ्यो। त्यसपछि चाहिँ नि अनि म हिमाल ब्याङ्क खुल्नुभन्दा अगाडि हिमालयन ब्याङ्कसित आबद्ध भएँ।
हजुर।
हिमालयन ब्याङ्क पछि म चाहिँ नि ग्लोबल ब्याङ्कमा गएँ As a CEO.
हजुर। हजुर।
अनि ग्लोबल ब्याङ्क पछि चाहिँ सनराइज ब्याङ्कमा गएर सनराइज ब्याङ्कको काम गरिसकेपछि चाहिँ म सिङ्गापुर गएँ। सिङ्गापुरमा चाहिँ इन्भेस्टमेन्ट कम्पनीको सिइओ भएर गएँ म।
ए हजुर।
अनि त्यही कम्पनीको चाहिँ नि अस्ट्रेलियामा हामीले एउटा नयाँ बिजनेस सुरु गऱ्यौँ। केही समय अस्ट्रेलियामा काम गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ नि म डालसमा बसेर काम गरेँ, तर नितान्त नयाँ कुरामा चाहिँ काम गरेँ, चाहिँ नि क्लिन इनर्जीको सेक्टरमा काम गरेँ म त्यहाँ गएपछि चाहिँ नि।
ए हजुर। त्यही त बैंकिङ
अनि अहिले चाहिँ नि म फर्केर नेपालमा लिडरसिप एकाडेमी नेपाल भन्ने संस्था ल्यान्डमा चाहिँ नि आबद्ध छु।
हजुर।
हामी चाहिँ नि राइस युनिभर्सिटी ह्युस्टनको प्रोग्राम्सहरू नेपाल लगायत चाहिँ नि अनि नेपालका विशिष्ट चाहिँ नि बिजनेस ब्याङ्कको के अरे व्यक्तिहरूलाई चाहिँ नि हामी वर्षमा एक अथवा दुई पटक चाहिँ नि राइस युनिभर्सिटी ह्युस्टनमा लगेर एडभान्स लिडरसिप प्रोग्राम पनि गर्छौँ।
ए हजुर।
यसपालिको चाहिँ नि जुनमा छ।
ए जुनमा हुँदैछ।
हजुर,
कतिजना गरेर हुँदैछन्?
हाम्रो चाहिँ नि यसपालिको लगभग 45 जनाको चाहिँ नि बन्छ होला टोली।
ए त्यसमा कति भन्नाले के विषयमा कुरा गर्ने हो त्यो छलफल गर्ने?
यो चाहिँ नि लिडरसिप हो, एडभान्स लिडरसिप प्रोग्राम हो। म्यानेजमेन्टका विभिन्न विषयहरूमा चाहिँ नि हामी छलफल गर्छौँ। राइसका प्रोफेसरहरू हुनुहुन्छ।
हजुर।
हामीले चाहिँ नि स्ट्राटेजिक म्यानेजमेन्ट, इकोनोमी, इनोभेसन लगायतका चाहिँ नि क्षेत्रहरूमा एक हप्ता लामो प्रोग्राम गर्छौँ। साथै हामी त्यसमा चाहिँ नि एउटा अमेरिकामा रहेका चाहिँ नि नेपाली र चाहिँ नि अमेरिकन जो नेपालमा इन्ट्रेस्ट भएका अमेरिकन मूलकाहरूलाई पनि समेटेर एउटा चाहिँ नि हामी नेटवर्किङ प्रोग्राम पनि गर्छौँ। त्यो चाहिँ नि 19 जुनको दिनमा छ हाम्रो यसपालि।
ए हजुर। त्यसबाट कहिलेदेखि गर्दै आउनुभएको?
यो लिडरसिप नै भनेर हामीले गरेको त निकै वर्ष भयो, यो कोभिडभन्दा अगाडिदेखि नै हो एडभान्स लिडरसिप प्रोग्राम।
हजुर।
दुईवटा प्रोग्राम चाहिँ नि हामीले नेपालमा गऱ्यौँ। अहिले चाहिँ नि यो राइसमा गर्न लागेको तेस्रो प्रोग्राम हो। बिचमा कोभिडको बेलामा अभियसली अलिकति स्लो डाउन भएको थियो, हामीले त्यो बेलामा चाहिँ गर्न पाएनौँ।
हजुर। ए हजुर। यसको उद्देश्य चाहिँ के हो त?
उद्देश्य त चाहिँ नि अरू क्षेत्रहरूको जस्तै चाहिँ के भने म्यानेजमेन्ट डेभलपमेन्ट नै हो। चाहिँ नि म्यानेजमेन्टको उच्च तहमा र मध्यम तहमा भएकाहरूलाई चाहिँ नि हामीले लिडरसिप क्वालिटी, म्यानेजमेन्ट स्किल्सहरू, एटिट्युड, स्किल एटिट्युडहरू चाहिँ नि इम्प्रुभ गर्ने हो। त्यो बाहेक पनि हामी बेला बेलामा ब्याङ्ककमा पनि प्रोग्राम गर्छौँ। ब्याङ्ककको यसपालि चाहिँ नि अब पर्सि के अरे 22 तारिकदेखि चाहिँ नि नै छ, 29 तारिकदेखि नै छ एउटा हाम्रो चाहिँ नि एडभान्स म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम भन्ने ब्याङ्ककमा छ। त्यो बाहेक हामी एसियन इन्स्टिट्युट अफ म्यानेजमेन्टको मिनी एमबिए प्रोग्राम चाहिँ नि गर्दैछौँ। अब यो जुलाईदेखि चाहिँ नि हामी यसपालि जुलाईदेखि नेपालमा त्यो 6 महिना लामो हुन्छ।
6 महिना लामो। ए हजुर। त्यो जस्तो अब अमेरिकामा गर्दाखेरि चाहिँ के अमेरिकाको जुन र अमेरिकाको व्यावसायिक मान्छेहरू, प्रोफेसनल मान्छेहरू र नेपालको प्रोफेसनल मान्छेहरू बिच एउटा रिलेसन सम्बन्ध स्थापित गर्ने उद्देश्य हो कि त्यसले?
त्यही जस्तो मैले भनेको 19 तारिकको चाहिँ नि त्यो हो। 19 तारिकको प्रोग्राम जुन म्यारियट होटलमा हुँदैछ त्यो चाहिँ नि त्यो नै हो। अमेरिकामा बसेका चाहिँ नि सफल नेपालीहरू लगायत चाहिँ नि नेपालबाट हामीसँग जानुहुने सफल नेपालीहरूको लागि चाहिँ नि हामीले भेटघाट गराइदिने हो होइन।
हजुर।
19 तारिकमा चाहिँ भेटघाट गरेर नै हामीले चाहिँ नि हो। त्यसमा लास्ट इयरको प्रोग्राममा चाहिँ नि हाम्रो अमेरिकाको एम्बेसडरले चाहिँ नि भिडियो कलबाट र चाहिँ नि वर्ल्ड ब्याङ्क प्रतिनिधिले पनि भिडियो कलबाट चाहिँ सम्बोधन गर्नुभएको थियो उहाँहरूलाई।
हजुर। ए हजुर। भनेपछि अब
त्यस्तै तर यो बेसिकली चाहिँ नि ट्रेनिङ प्रोग्राम हो, तपाईँको चाहिँ नि क्लासरुम सेसन हुन्छ। क्लासरुम सेसनमा चाहिँ नि राइसको विभिन्न चाहिँ नि धेरै चाहिँ नि उच्च तहको चाहिँ नि प्रोफेसरहरू, डिन लगायतहरूले चाहिँ नि राइस युनिभर्सिटीको बिजनेस फ्याकल्टीको डिन लगायतले चाहिँ आएर चाहिँ नि कक्षा सञ्चालन गर्नुहुन्छ र चाहिँ नि इन्टरेक्टिभ प्रोग्रामहरू गर्नुहुन्छ यसमा।
अब नेपालबाट र अमेरिकाबाट को को सहभागी हुँदैछ?
अब पोहोर चाहिँ नि नेपालबाट हिमालयन ब्याङ्कको बोर्ड थियो चाहिँ नि, सबै चाहिँ नि चेयरम्यान साहब लगायत चाहिँ निहरू हुनुहुन्थ्यो बोर्डबाट।
हजुर हजुर
त्यस्तै माछापुच्छ्रे ब्याङ्कको चाहिँ नि बोर्ड मेम्बर्सहरू हुनुहुन्थ्यो, उहाँमध्ये एकजना चाहिँ नि अहिले चेयरम्यान हुनुहुन्छ चाहिँ नि माछापुच्छ्रे ब्याङ्कमा। अनि हामीले त्योभन्दा अगाडि अब त्यो बेलाको चाहिँ नि नेपाल के अरे ब्याङ्क अफ काठमाडौँको बोर्ड हुनुहुन्थ्यो हामीसँग, मेगा ब्याङ्कको बोर्डबाट जानुभएको थियो, चेयरम्यान जानुभएको थियो।
हजुर ए हजुर
यसपालि चाहिँ नि हामीसित के अरे सिद्धार्थ ब्याङ्कको बोर्ड मेम्बरहरू जाँदै हुनुहुन्छ चेयरम्यान लगायत, अनि ज्योति विकास ब्याङ्कको बोर्ड मेम्बरहरू जाँदै हुनुहुन्छ ऊ लगायत के भन्छ चेयरम्यान लगायत, र त्यस्तै अन्य चाहिँ नि अन्टरप्रेनर्सहरू पनि जानुहुँदैछ।
ए हजुर ए हजुर
पोहोर हाम्रो 30 जनाको चाहिँ नि ऊ थियो, ग्रुप थियो। यसपालि चाहिँ त्यो ग्रुप बढेर 45 जना भएको छ। हामी कति उत्साहित छौँ भने अब यो चाहिँ नि नेपालमा एकचोटि त राइस युनिभर्सिटीको एडभान्स लिडरसिप प्रोग्राममा ल्यान्डको थ्रु जानै पर्छ कि भन्ने चाहिँ नि एउटा सोच चाहिँ नि कर्पोरेट सेक्टरमा एकदम र ब्याङ्किङ सेक्टरमा एकदम स्ट्रङली आइराखेको छ।
हजुर।
हामीलाई धेरै रिक्वेस्टहरू छ। यसपालि पनि ऊ हिमालयन एभरेस्ट जेनरल इन्सुरेन्सको चाहिँ नि सिइओ र चाहिँ नि एकजना बोर्ड मेम्बर पनि जाँदै हुनुहुन्छ हामीसँग।
ए भनेपछि यसले चाहिँ के अनि अमेरिकाबाट चाहिँ को को हुनुहुन्छ युनिभर्सिटीको?
युनिभर्सिटीको प्रोफेसरहरू त उहाँहरूको चाहिँ नि एभ्री इयर एउटै प्रोफेसरहरू हुनुहुन्न, तर राइस युनिभर्सिटीको प्रोफेसरहरू चाहिँ नि हाम्रो नेपालमा जस्तो खालि पढाउने मात्रै भन्दा पनि उहाँहरू आफ्नै बिजनेस गर्ने, त्यो बाहेक चाहिँ तपाईँको के भने कन्सल्टेन्सी गर्ने र अनि राइस युनिभर्सिटीमा पढाउने गरेर चाहिँ नि उहाँहरूको त्यो ब्रडर हराइजन चाहिँ नि सेयर गर्नुहुन्छ उहाँहरूले। सबभन्दा इम्पोर्टेन्ट कुरा नयाँ प्र्याक्टिसेसहरू, म्यानेजमेन्टको क्षेत्रमा नयाँ प्र्याक्टिसेसहरू के छ वर्ल्ड वाइड र अमेरिकामा के छ र त्यसलाई चाहिँ नि नेपालको कन्टेक्स्टमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि छलफल हुन्छ त्यहाँ चाहिँ नि। अनि त्यसबाहेक हामीले नेपालमा चाहिँ नि एउटा हाइब्रिड प्रोग्राम पनि गर्छौँ, विभिन्न टपिकमा गर्छौँ। जस्तै अहिले चाहिँ नि लिडरसिप डेभलपमेन्ट प्रोग्राम भन्ने छ हाम्रो, यो जुन जुलाई जुनको चाहिँ फोर्थमा सुरु हुने एउटा प्रोग्राम छ। त्यसमा राइस युनिभर्सिटीको प्रोफेसरले चाहिँ नि जुमबाट गर्नुहुन्छ, 3वटा सेसन गर्नुहुन्छ र चाहिँ नि हाम्रो के अरे लिडरसिप एकाडेमी नेपाल ल्यान्डको चाहिँ नि प्रोफेसरले 4वटा सेसन गर्नुहुन्छ, यहाँ अलफ्ट होटलमा गर्नुहुन्छ। त्यस्तो प्रोग्राम चाहिँ नि हामीले हाम्रो स्थापनादेखि नै धेरै गरिराखेको छौँ। त्यो बाहेक हामी लोकल प्रोग्रामहरू पनि गर्छौँ। अब तल अलिकति चाहिँ नि अर्गनाइजेसनमा चाहिँ नि तल्लो खुड्किलामा रहनुभएकाहरूको लागि चाहिँ नि हामी लोकल प्रोग्रामहरू पनि अर्गनाइज गर्छौँ।
ए भन्नाले यसको उद्देश्य चाहिँ के हो त? के प्राप्त एउटा क्षमता विकासको उद्देश्य हो कि?
क्षमता विकास नै हाम्रो उद्देश्य चाहिँ नि के भने हामी 3जना साथीहरू छौँ यसमा चाहिँ नि, मेरो कलिग अरुण राज जोशी र म चाहिँ नि हामी आइएससीसँगै पढेको, त्रिचन्द्र कलेजमा आइएससी बिएससी।
हजुर।
अनि उहाँ चाहिँ नि हार्वर्ड युनिभर्सिटीमा एउटा पिएचडी गर्नुभयो पछि, अनि वर्ल्ड ब्याङ्कमा चाहिँ नि 23 वर्ष गरेर अर्ली रिटायरमेन्ट लिएर र उहाँकै इनिसिएटिभमा चाहिँ नि यो लिडरसिप एकाडेमी नेपालको सुरुवात भएको हो। उहाँ चाहिँ नि वर्ल्ड ब्याङ्कमा रहँदा चाहिँ नि ह्युमन डेभलपमेन्टमै काम गर्नुभयो, उहाँले चाहिँ नि व्यक्तिको क्षमता विकासमै काम गर्नुभयो all throughout his life. त्यसपछि जयेन्द्र रिमाल हुनुहुन्छ। जयेन्द्र रिमाल चाहिँ नि हाम्रो उहाँ के अरे एजुकेसनले इन्जिनियर, तर पेसाले चाहिँ नि उहाँ टिचर हो, उहाँ म्यानेजमेन्टको टिचर हो। उहाँले पनि धेरै वर्ष चाहिँ नि नेपालमा अध्यापन गर्नुभएको छ चाहिँ कलेजहरूमा, युनिभर्सिटीहरूमा। र त्यस लगायत अब मेरो ब्याकग्राउन्ड त नारायणजीलाई के भन्नु पर्यो र अघि भनिहालेँ।
भन्दा नि अरूलाई मलाई भन्दा नि अब भिडियोमा त श्रोता दर्शकलाई।
हजुर हजुर, होइन, मैले भने नि म 30 वर्षको चाहिँ नि ब्याङ्कर हुँ।
हजुर
त्यसपछि चाहिँ नि मैले क्लिन इनर्जी सेक्टरमा काम गरेँ अमेरिकामा बसेर, र त्यसपछि चाहिँ नि अनि नेपालमा फर्केर चाहिँ नि ल्यान्डसित आबद्ध भएर काम गर्दैछु अहिले।
हजुर।
हस्, अब हामी बैंकिङ र सेयरतिर जान्छौँ सर। एकै यो कुरालाई टुङ्ग्यौँ। केही छ यो विषयमा भन्नुपर्ने तपाईँको थप?
यो विषयमा खासै हामी अहिले इन्ट्रोडक्टरी चाहिँ नि यति नै हो। हाम्रो चेयरम्यान चाहिँ नि श्रीराम भक्त माथेमाजी हुनुहुन्छ, त्यो पनि उहाँलाई पनि चाहिँ नि उहाँ पनि एउटा प्रतिष्ठित व्यक्तित्व हो नेपालको, होइन?
हजुर,
उहाँ चाहिँ नि हाम्रो चेयरम्यान हो।
जी हजुर। अब यो विषयलाई टुङ्ग्याएर।